ए म त यतै छु त। अनि कता के गर्दै?
भेट्छु नि हामी।
ए यो बाटोको हविगत देखेर म चाहिँ एउटा भिडियो बनाउनु लागेँ कि। कति भयो?
त्यो त लगभग एक महिना जति हुन्छ।
एक महिना भइसक्यो। ल त भन्नुहोस् त सर, कति भयो एक महिना? ल गाइज, यो चाहिँ नर्मल्ली लगभग 15 दिन अगाडि पनि यो बाटो चाहिँ मैले यस्तै देखिरहेको थिएँ, बाटो ब्लकै थियो। ओ मर्निङ सर, मर्निङ, के छ आरामै?
के छ हालखबर?
हजुर ठिकै छ।
कहाँ हुनुहुन्छ भनेर
ए म त यतै छु त। अनि कता के गर्दै?
भेट्छु नि हामी।
ए यो बाटोको हविगत देखेर म चाहिँ एउटा भिडियो बनाउनु लागेँ कि। कति भयो?
त्यो त लगभग एक महिना जति हुन्छ।
एक महिना भइसक्यो। ल त भन्नुहोस् त सर, कति भयो एक महिना?
एक
ल गाइज हेर्नुहोस् है, यो नर्मल्ली हामी पुरानो बस पार्कदेखि यतातिर पुतली सडक निस्किने बाटो, शङ्करदेव जाने बाटो, यो बाटोको हविगत यस्तो छ है। यो मैले भिडियो बनाउनुको कारण चाहिँ आज 20 गते, साउन 20 गते, योभन्दा लगभग 15 दिन अगाडि आउँदाखेरि पनि यो बाटो यस्तै बन्द थियो, अहिले पनि यस्तै बन्द छ। अनि सो एउटा चेतनाको लागि एउटा चाहिँ अलिकति कामहरू छिटो होस् भन्ने, एउटा सबैजनाले आफ्नो आफ्नो काम छिटो गरौँ भन्ने तरिकाले चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो तपाईँहरूलाई ठाउँ त भनिसकेको छु। म चाहिँ पहिला यो आरआर कलेज पढ्ने भएको कारणले गर्दाखेरि पनि यो बाटो पहिल्यैदेखि हिँड्ने बाटो हो। यो मेरो कलेज पढ्ने क्रममा यो बाटो धेरै हिँडिन्थ्यो। त्यो बेला पनि यस्तै बनाउने भत्काउने कामहरू भइरहेको थियो। अनि समग्रमा यो हाम्रो चाहिँ कुन तरिकाले बनाउनु छ, अब अहिले बनाउनु छ होला, फेरि तपाईँको 6-7 महिना एक वर्षपछि भत्काउनु पर्ने होइन, बनाउने भत्काउने खालको कस्तो खालको यो रोडहरू बनाउँदो रहेछ, म आफै अचम्म हुन्छु होइन। सकेसम्म दीर्घकालीन रूपले काम होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हस्पिटल भन्छ कहाँ अरे?
हजुर ENT त यता होला जस्तो लाग्यो, ऊ पर एउटा हस्पिटल छ होइन, त्यहाँ जस्तो लाग्यो कहाँ।
ENT hospital.
अनि सो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण आमा बुवा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा 7:30 बजेको अवस्था छ है। गाडी बाइकहरूले यसरी दुःख पाइरहेको छ, सायददेखि हिँड्नुपर्ने अवस्था छ। अब लगभग बन्नलाई अब लगभग लाग्छ होला, 6-7 महिनै लाग्छ होला यति काम। अब विदेशतिर चाइनातिर भने रातारात एकै रातमा पनि कामहरू हुन्छ। हाम्रो देशमा चाहिँ यो वर्षौँ दिन लाग्ने चाहिँ थोरै कामलाई पनि वर्षौँ दिन लाग्ने खालको एउटा त्यो खालको चाहिँ बानी छ हाम्रो नेपालीहरूको। त्यो चाहिँ नहोस् है। विशेष अब जसले चाहिँ यहाँ जिम्मेवारी लिनुभएको छ, यहाँको प्रतिनिधिदेखि लिएर ठेक्कापट्टामा लागेको सम्बन्धित व्यक्तिहरूको ध्यान आकर्षण होस् र समग्रमा छिटोभन्दा छिटो काम होस् र हामी जनतालाई पनि सहज होस् भन्ने चाहिँ हाम्रो चाहना हो यो। किनकि अब म योभन्दा अगाडि पनि आएको थिएँ, आज पनि यो बाटो ठिक छ कि भन्ने यो बाटो आएँ। बाटो आउँदै गर्दाखेरि आज पनि दुःख पाएको कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियो बनाएँ, हेर्नुहोस् है समग्रमा। ल अबको एक महिनापछि आउँछु, एक महिनापछि पनि यो बाटो बनाएन भने फेरि अर्को भिडियो हाल्छु म तपाईँहरूको पास। कुरा यही है। मैले अघि एकजना जुन यहाँको स्थानीय भनौँ कि अब यतैतिरै बस्ने मान्छे, यतैतिरै व्यवसाय चलाउने मान्छे व्यक्तिसँग पनि भेटेँ, उहाँको कुरा पनि राखेँ। एक महिनादेखि यस्तै छ भन्ने कुरा उहाँले गर्नुभयो। सो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले प्रतिक्रियाहरू दिनु होला है, सबैजनाले। यो फेरि पनि म यो ठाउँको चाहिँ नाम चाहिँ स्पेसल थाहा भएन, मैले यो बाटो चाहिँ धेरै हिँडिसकेँ। म यतै नजिकै पहिला आरआर कलेज पढेको कारणले गर्दाखेरि यो बाटो धेरै हिँड्थेँ। यो होटलहरूमा यता खाजा पसलहरूमा धेरै खाजाहरू खाइन्थ्यो। सो यो पुरानो बस पार्कदेखि पुतली सडक निस्किने बाटो जुन चाहिँ तपाईँको एउटा तरकारी बजार पनि छ, यता शङ्करदेव कलेज छ होइन, यहाँ पुस्तकालयहरू, विभिन्न होटल व्यवसाय राम्रो एउटा।
चाहिँ ठाउँ हो। धेरै जसो स्टुडेन्टहरू चाहिँ यहाँ हिँडडुल गर्ने धेरै जसो स्टुडेन्टहरू पाइने ठाउँ हो। सो समग्रमा पुरानो बस पार्क, अहिले चाहिँ बस पार्क छैन, हटाइसक्यो होइन, तर पुरानो बस पार्क भनेर कतिजनाले चिन्नुहुन्छ। पुरानो बस पार्कदेखि पुतली सडक निस्किने बाटो है त। ल यहाँ जय गणेश जय शिव मन्दिर पनि छ यहाँ। ल यस्तै छ है दाजुभाइ तथा दिदीबहिनीहरू है, अन्तिम समय हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।